राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता, गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद सुदन गुरुङ फेरि पनि गृह मन्त्रालयमा फर्किने चर्चाहरूका बीच उनले आफैले खुलासा गरेका छन् कि त्यो सम्भावना अझै पनि बाँकी छ भनेर उनले खुलासा गरेका छन्। गोर्खामा भएको एउटा कार्यक्रममा बोल्दै उनले आफू गृहमन्त्री हुनका लागि छानबिन समितिले आफूलाई क्लिन चिट दिनेमा आशावादी रहेको उनले बताए। एकपटक यो उनकै भनाइ सुन्नुहोस् त।
र सफाई पाइहालेको खण्डमा मेरो विचारमा त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यतिखेरसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु।
हो, सुदन गुरुङमाथि प्रश्नहरू थिए, उनले करोडौँ आर्जन गरेका सम्पत्तिका कुरा थिए, सेयरका थिए, बिचौलिया दीपक भट्टसँग मिलेर उनले करोडौँ पैसा कमाएको चर्चाका बीच उनले राजीनामा दिनु परेको थियो एकदमै कम समयमा गृहमन्त्रीबाट। अब उनी फेरि गृह मन्त्रालय फर्कने चर्चा उनी आफैले पुष्टि गरेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई फेरि गृह मन्त्रालयमा लान्छ कि लाँदैन अथवा प्रधानमन्त्री बालेन्द्र शाहले उनलाई फेरि गृहमन्त्रीको कुर्सीमा राख्छन् कि राख्दैनन्, त्यो भने हेर्न बाँकी नै छ। जनताले प्रतीक्षा गरिरहेका छन्।